जय मसीह। अनि मैले आजको तपाईँहरूको माझमा चाहिँ आज परमेश्वरको जीवित वचन मैले यूहन्ना 1:40 र 41बाट लिएर आएको छु। सबैभन्दा पहिला हामी सबैजनाले पहिला चाहिँ म दाजुभाइहरूलाई 40 पद चाहिँ म दाजुभाइहरूलाई है, अनि चर्को स्वरले सबैजना मिलेर दाजुभाइहरूले हामी पढ्नेछौँ भने अनि 41 पद चाहिँ अनि हामी दिदीबहिनीहरूबाट हामी सुन्नेछौँ 41 पद चाहिँ होइन। अनि हामी यहाँनिर यसो गरौँ, अनि कसको आवाज चाहिँ यहाँनिर ठुलो आउँदो रहेछ, कसले चाहिँ अनि मजाले यहाँनिर पढ्दो रहेछ। ल हामी 40 पद चाहिँ हामी दाजुभाइहरूबाट, 41 पद चाहिँ दिदीबहिनीहरूबाट है त।
यूहन्नाले भनेका कुरा सुनेर
आमेन। हुन्छ, त्यस्तै गरी हामी दिदीबहिनीबाट 41 पद।
तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेट्टाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ ख्रीष्ट, भेट्टाएका छौँ।
आमेन। परमेश्वरले यो वचनमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, हामी आजको यो वचनलाई हामी अब यसलाई हामी लिएर जाने अगाडि हामी छोटो समयमा म 30 मिनटभित्रमा यसलाई कम्प्लिट गर्ने प्रयास गर्नेछु। अनि आजको यो वचनको शीर्षक चाहिँ मैले इङ्ग्लिसमा चाहिँ Eternal Echoes of Humble Service भनेर राखेको छु। अनि यसलाई चाहिँ नेपालीमा यसलाई उल्था गर्ने हो भने चाहिँ विनम्रताको सेवा होइन। अनि यो त अनन्त प्रतिध्वनि। अनि अहिले बिस्तारै तपाईँहरूले बुझ्नुहुन्छ यो के भन्न चाहिरहेको भनेर। अनि जब हामी भजन सङ्ग्रह 139 को हामी 13 र 14मा हामी हेर्छौँ भने चाहिँ अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ अनि उहाँको सृष्टि, उहाँले मानिस जातिको त्यो सृष्टिको विषयमा चाहिँ कुरा गर्दै हुँदाखेरि चाहिँ उहाँले चाहिँ एकदमै सावधानीपूर्वक होइन, अनि भयानक र अद्भुत रीतिले चाहिँ तपाईँ हामीलाई सृजना गर्नुभएको भन्ने कुरो चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। अहिले साँच्चै नै हामी यो संसारको जनसङ्ख्या हेर्ने हो भने 8 बिलियन, लगभग 8 बिलियन पुगेको छ। अनि यो 8 बिलियनमा जब हामी त्यहाँनिर तपाईँको यो 8 बिलियनमा हामी कम्पेरिटिभली हेर्नुहोस्, हामी हरेक पृथक छौँ, हामी एकदमै युनिक छौँ। तपाईँलाई कसैले पनि रिप्लिकेट गर्न सक्दैन। हाम्रो यो कपालको यो टाउको यो कपालदेखि लिएर हाम्रो यो आँखाको यो रङदेखि लिएर अनि हामीमा भएको त्यो प्रतिभाहरूदेखि लिएर अनि हाम्रो वरदानहरूदेखि लिएर अनि हाम्रो तपाईँको विचार, हाम्रो सोचाइहरू चाहिँ बिल्कुल फरक छ। हेर्नुहोस्, एकले अर्कासँग मिल्दैन, तपाईँको टोटल्ली डिफ्रेन्ट छ। अनि यी सबै कुराको पछाडि परमेश्वरको चाहिँ एउटा ठुलो महान योजना हुन्छ। हेर्नुहोस्, अनि आजको वचनले चाहिँ अनि म तपाईँहरूलाई चाहिँ यो उत्साह दिन चाहन्छु। हेर्नुहोस्, हाम्रो यो जीवन हामी संसार अनि शरीरमा छौँ। संसारका कुराहरूले हामीलाई बारम्बार परीक्षामा पारि नै रहन्छ, खिची नै रहन्छ। हेर्नुहोस्, यो जीवनको अन्तिम साससम्म त्यो भइ नै रहन्छ। यो कुरोमा चाहिँ तपाईँहरू निर्धक्क हुनुहोस्। तर म तपाईँहरूलाई आजको यो वचनबाट यो उत्साह दिन चाहन्छु। हेर्नुहोस्, परमेश्वरले हामीलाई सुन्दर मण्डली दिनुभएको छ। हामीलाई विभिन्न वरदान भएका हामीलाई यहाँनिर परमेश्वरले यहाँ ल्याउनु भएको छ। हेर्नुहोस्, हामीलाई त्यसै ल्याउनु भएको छैन प्रियजनहरू। अहिले हामीले गरेका यी जति पनि हाम्रो यो कोरस भजनहरू, हाम्रो यो पिकनिकहरू हेर्नुहोस्, हामीले हरेक आइतबार होइन, कहिलेकाहीँ तपाईँको डिकन बोर्डभित्र पनि तपाईँको चर्काचर्की पनि हुन्छ। हुँदैन हुँदैन भनेर तपाईँले कल्पना नगर्नुहोस्, हुन्छ। किनकि त्यो यथार्थ हो। हामी यथार्थबाट हामी कहीँ पनि टाढा जान सक्दैनौँ, सत्यबाट हामी कहीँ पनि लुक्न सक्दैनौँ। हेर्नुहोस् प्रियजन, तर यी सबै कुरो गर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ अनन्तमा अनन्तमा गएर चाहिँ यसले एउटा केही न केही चाहिँ इनाम राखेको हुन्छ प्रियजनहरू। अनि हाम्रो यो सेवकाईको दौरानमा हेर्नुहोस् प्रियजनहरू, कहिलेकाहीँ हामीलाई के हुन्छ भन्दाखेरि एकदमै थकाइ लाग्छ। हेर्नुहोस्, विशेष गरिकन अगुवाहरूलाई झन् एकदमै थाक्छ, धेरै थाक्छ अगुवाहरू बिचरा। विभिन्न प्रकारका कुराहरू उनीहरूले के गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ होइन, समयको अभाव हुन्छ, विभिन्न प्रकारका च्यालेन्जहरू हुन्छ। अनि कहिलेकाहीँ तपाईँको सेवकाईको दौरानमा पनि हेर्नुहोस्, कहिलेकाहीँ कस्तो पनि लाग्छ भने अनि आफू चाहिँ ओझेलमा परे जस्तो पनि लाग्छ। हेर्नुहोस्, कहिलेकाहीँ सबैजना अगाडि आउँछ होइन, आफू चाहिँ ओझेलमा परे जस्तो नि, आफ्नो कामलाई चाहिँ कसैले देख्दै नदेखेको जस्तो पनि लाग्छ। हेर्नुहोस्, अनि खट्ने खटिरहेको हुन्छ हेर्नुहोस् होइन, नखट्नेले प्रशंसा पाइरहेको हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ हेर्नुहोस्। अनि यी कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई चाहिँ के बनाउँछ भन्दाखेरि एकदमै डिस्करेज गर्छ। हेर्नुहोस्, यो मण्डलीमा हुन्छ हेर्नुहोस् प्रियजनहरू।
यो सबै हामी तपाईँहरू सबैलाई थाहा छ, यो मैले भन्नै पर्दैन, हामी सबैजनाले महसुस गरेका कुराहरू हो। तर यो कुराहरू हुँदै गर्दै गर्दाखेरि चाहिँ हेर्नुहोस्, कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ तपाईँले त्यत्रो परिश्रम गरिरहेको, तपाईँको त्यो समर्पित हृदयको त्यो प्रार्थनाहरू हेर्नुहोस्, कहिलेकाहीँ त्यसै खेर गए गए जस्तो लाग्छ हेर्नुहोस्। तर म तपाईँहरूलाई एउटा यो सुन्दर सत्य चाहिँ के बताउन चाहन्छु भने, तपाईँहरूले जतिजनाले तपाईँहरूले मेहनत परमेश्वरको राज्यको निम्ति भनेर तपाईँले मेहनत गरिरहनु भएको छ, तपाईँहरूले परिश्रम गरिरहनु भएको छ, तपाईँहरू खटिरहनु भएको छ हेर्नुहोस्, त्यसले चाहिँ एउटा मूल्यवान इनाम चाहिँ हेर्नुहोस् पर्खिरहेको छ। मत्ती 10:42 पनि त्यही भन्छ। येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि, यदि कोही कसैले मेरो निम्ति एक कचौरा पानी पनि दिन्छ भने त्यसको इनाम चाहिँ गुम्ने छैन, त्यसको इनाम चाहिँ पर्खिरहेको छ भनेको छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, कहिलेकाहीँ हाम्रो यो सेवकाईको दौरानमा हेर्नुहोस् हामी थाक्छौँ। म आफै पनि धेरै थाकेको, यहाँ मात्रै होइन हेर्नुहोस्, फेरि तपाईँहरू सम्झिनुहुन्छ यहाँ थाकेको भनेर, म नेपालबाटै थाकेको मान्छे हो हेर्नुहोस्, नेपालमै थाकेको म सेवकाईको दौरानमा। तर जब जब म यो यूहन्ना अहिले हामीले हेर्दै गरेको यूहन्ना 1:40-41 हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर एउटा व्यक्तिको नाम आउँछ हेर्नुहोस्, एन्ड्रयू। मेरो छोराको नाम पनि मैले त्यसै राखेको होइन, एन्ड्रयू भन्ने त्यहाँनिर एकजना व्यक्ति आउँछ हेर्नुहोस्। येशू ख्रीष्टको पहिलो चेला हेर्नुहोस्, येशू ख्रीष्टको पहिलो चेला, तर उसको कामहरू हेर्नुहोस्। एन्ड्रुको जब हामी यहाँनिर हेर्छौँ भने न त एन्ड्रुले हेर्नुहोस् कुनै पुस्तक लेखे हेर्नुहोस्, न त मत्तीले, मर्कुसले, लुकाले जस्तो कुनै पुस्तक लेख्दै लेखेको छैन हेर्नुहोस् एन्ड्रुले। न त उसले कसैलाई चङ्गाइ नै गरे हेर्नुहोस्, न त रोगी बिरामीलाई चङ्गाइ गरे, न त पत्रुसले जस्तो त्यहाँनिर कुनै प्रचार गरे, त्यहाँनिर प्रचारै गरेको छैन हेर्नुहोस्, न त पावलले जस्तो मण्डली स्थापना गरे। उसले केही गरेको छैन, उसले सिम्पली सानो काम मात्रै गरेको छ हेर्नुहोस्। जब हामी यो बाइबलमा हामी हेर्दै गर्दै हेर्दाखेरि एन्ड्रयू भन्ने शब्द चाहिँ तपाईँको अन्द्रियास, नेपालमा चाहिँ अन्द्रियास भन्छौँ होइन, यो 12 चोटि दोहोरिन्छ, 12 चोटि दोहोरिएको छ। तर यो 12 चोटि दोहोरिँदाखेरि पनि तपाईँको सेरोफेरो चाहिँ तपाईँको 3वटा घटना बाहेक अन्त दोहोरिएको छैन हेर्नुहोस्। कहिलेकाहीँ हामीलाई लाग्छ मेरो नाम खोइ त, मैले गरेको मेरो नाम चाहिँ बिर्स्यो भन्ने कहिले लाग्छ त्यस्तो हेर्नुहोस्। तर यो जब हामी एन्ड्रुको जीवनीलाई हेर्छौँ भने यहाँ म भन्ने शब्द एन्ड्रुको जीवनीमा कतै पाउँदैन। अहिले भर्खर हामीले यहाँनिर 40मा के हेऱ्यौँ भन्दाखेरि उसको इन्ट्रोडक्सनै हेर्नुहोस्, त्यहाँनिर उसको आफ्नो इन्ट्रोडक्सन पनि कस्तो छ भन्दाखेरि सिमोन पत्रुसको भाइ भनेर छ हेर्नुहोस्। कसैबाट चाहिँ ऊ चिनिनु पर्ने, सिमोन पत्रुसको भाइ अन्द्रियास एन्ड्रयू भनेको छ। तर उसको काम हेर्नुहोस् यहाँनिर, कहिलेकाहीँ हामीलाई लाग्छ हेर्नुहोस् मेरो नाम हुनुपर्छ, मैले गरेको हुनुपर्छ, credit has to every credit, सबै क्रेडिट चाहिँ ममा आउनुपर्छ भन्ने त्यो भावना जाग्न सक्छ। अनि यी कुराहरूले चाहिँ तपाईँ हामीलाई एकदमै डिस्करेज गर्न सक्छ प्रियजनहरू। तर आज म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु, यो एन्ड्रुको यो विनम्रताको यो सेवाले चाहिँ हेर्नुहोस् कति असर गर्छ हेर्नुहोस्, कति भविष्यमा कति त्यसले ठुलो काम गरेको छ हेर्नुहोस्। यो एन्ड्रयू भन्ने शब्द यहाँनिर हेर्दै गर्दाखेरि सिमोन पत्रुसको भाइ, ऊ अरू कसैबाट चिनिनु पर्ने, उसले कहिले पनि म भन्ने शब्द यहाँनिर प्रयोग यहाँनिर आएको छैन। उसको कामलाई हेर्नुहोस्, अब यहाँनिर उसको नामको पछाडि केही पनि छैन, उसको कामलाई हेर्नुहोस्। उसले सबैभन्दा पहिला के गरेको छ भन्दाखेरि उसले कसलाई ल्याएको छ, येशू ख्रीष्टकोमा चाहिँ उसले येशू ख्रीष्टकोमा चाहिँ आफ्नो भाइ पत्रुसलाई लिएर आएको छ हेर्नुहोस्। अनि उसले पत्रुसलाई लिएर मात्रै आएन, उसले के पनि गर्यो भन्दाखेरि चिनाउने काम पनि गर्यो। येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? मसीह हुनुहुन्छ भनेर। म यो हामीले यो यूहन्ना 1 ती पृष्ठभूमिहरूतिर हामी जाँदैनौँ, तर आज म तपाईँहरूलाई इन्करेजमेन्टको निम्ति मात्रै हामी कति मूल्यवान छौँ, तपाईँहरूले गर्नुभएको सासाना कामहरू कति मूल्यवान छ, आज ती कुराहरूलाई चाहिँ तपाईँहरूलाई उत्साह अनि प्रेरणा दिनको निम्ति मैले आजको वचन चाहिँ मैले तपाईँहरूको माझमा तयार गरेको छु। हामी त्यो पृष्ठभूमितिर जाँदैनौँ, के हो कसो हो भन्नेतिर जाँदैनौँ, तर म हरेक तपाईँहरूलाई चाहिँ इन्करेज यही गर्न चाहन्छु, तपाईँ चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदमै विशेष हुनुहुन्छ अनि तपाईँलाई चाहिँ परमेश्वरले विशेष कामले तपाईँलाई खटाउनु भएको छ अनि परमेश्वरले चाहिँ हाम्रो कामसँग चाहिँ एकदमै सरोकार राख्नुहुन्छ। अनि यहाँ पत्रुसलाई उसले लिएर आएको छ हेर्नुहोस्। हामीले प्रेरितको पुस्तक हेर्दैथ्यौँ अनि प्रेरितको पुस्तकमा त्यहाँनिर जब तपाईँले नयाँ करारमा तपाईँले हेर्नुहुन्छ भने पत्रुस जतिको प्रचारक चाहिँ मैले कहीँ पनि भेटाइनँ हेर्नु, यति पावरफुल प्रचारक हेर्नुहोस्। तपाईँले प्रेरित 2 मा तपाईँले हेर्नु भएको छ कि छैन, त्यहाँनिर त्यहाँ यस्तो पत्रुसले त्यो कहाँबाट बोल्यो भन्ने मलाई अचम्म लाग्छ। आखिरी दिनमा यस्तो हुनेछ भनिकन परमप्रभु भन्नुहुन्छ। पत्रुसको मुखबाट यो अन्यास चाहिँ त्यो अगाडिको पत्रुसले त्यो बोल्या होइन हेर्नुहोस् प्रियजनहरू, ऊ पवित्र आत्मा आएर बोल्या हो। यति शक्तिशाली त्यो परमेश्वरको वचन, त्यो पवित्र आत्मा पाइसकेपछि बोलेको त्यो वचन हेर्नुहोस्। त्यही वचन बोल्ने पत्रुसलाई चाहिँ यहाँनिर कसले ल्याएको छ? अन्द्रियासले ल्याएको छ हेर्नुहोस्। सिमोन पत्रुसको भाइले लिएर आएको छ हेर्नुहोस्। हाम्रो मण्डलीमा पनि हेर्नुहोस् धेरै एन्ड्रुहरू छन्, मलाई एकदम खुसी लाग्छ। हाम्रो मोहन दाई पनि एउटा एन्ड्रुको रूपमा म हेर्न चाहन्छु। उहाँले पनि एभ्री विक कहिलेकाहीँ 10जना लिएर आउनुहुन्छ, कहिलेकाहीँ 4जना लिएर आउनुहुन्छ। अनि हाम्रो प्रेम भाइले पनि ल्याउनुहुन्छ। यहाँ हरेकले हेर्नुहोस्, ठाउँ ठाउँमा तपाईँहरू सबैजना एन्ड्रु हुनुहुन्छ हेर्नुहोस् प्रियजनहरू। अनि यो सायद त्यतिखेर एन्ड्रुले चाहिँ त्यो पत्रुसलाई त्यहाँनिर येशू ख्रीष्टको सामु चाहिँ उहाँ मसीह हुनुहुन्छ भनेर नचिनाएको भए हेर्नुहोस्, सायद त्यो प्रेरित 2 को हामीले त्यो पत्रुस पाउन सक्ने थिएनौँ होला प्रियजनहरू। त्यस कारणले प्रियजनहरू म तपाईँहरूलाई एकदमै इन्करेज गर्न चाहन्छु हेर्नुहोस्, मानिसहरूले देख्दैनन् हेर्नुहोस् तपाईँको कामहरू, तर परमेश्वरको नजरमा चाहिँ हेर्नुहोस् तपाईँले गरिरहनु भएको त्यो काम चाहिँ हेर्नुहोस् केही न केही अर्थ छ। त्यो अनन्तमा गएर त्यसले केही न केही फलहरू फलाइरहेको हुन्छ, त्यो के अरे गोडमेल गरिरहेको हुन्छ त्यहाँनिर। अनि हरेकलाई एउटा एउटा परमेश्वरले वरदान दिनुभएको छ हेर्नुहोस्। मोहन दाईको काम म गर्नै सक्दिनँ, यो मैले स्वीकार्नुपर्छ प्रियजनहरू, किनभने यो मैले राम्ररी यो अनुभव गरेको छु। मैले +2 सक्ने बित्तिकै, तपाईँको आइएससी सक्ने बित्तिकै म एक हप्ताको हेर्नुहोस् सुसमाचार कसरी सुनाउनु पर्छ भन्ने म ट्रेनिङमा गएको मान्छे हो। पुरै कण्ठस्थ गरेको, अब साइन्स पढेको त्यसै पनि गर्व लाग्छ हेर्नुहोस् नेपालमा। त्यही माथि तपाईँको फिजिक्स पढेको, फिजिक्स र म्याथ पढेको विद्यार्थी भनेपछि धेरै उसको सानै बेग्लै। मेरो गाउँमा फेरि साथीभाइहरूमा पढ्ने भनेको म मात्रै हो, अरू थिएन। चर्चमा पनि त्यही माथि चर्चमा झन् कमै थियो। अब सबैजनाले अनि सुसमाचारको ट्रेनिङमा गएको मान्छे म। रोमी 3:23 पनि कण्ठस्थ, रोमी 6:23 पनि कण्ठस्थ, एफिसी 2:8 र 9 सुसमाचारको निम्ति चाहिने सबै हतियारहरू मैले सिकेको थिएँ त्यहाँनिर। मैले त्यतिखेर फर्स्ट टाइम सुनेको, माछाको जालारी त मैले सुनेको, तर मान्छेको जालारी चाहिँ त्यतिखेर फर्स्ट टाइम सुनेको, एकदमै एक्साइटमेन्ट। अनि म पहाडमा गएको हेर्नुहोस्, बिहिबारे भन्ने ठाउँमा सुसमाचार सुनाउन गएको। त्यहाँनिर मलाई थाहा थियो है। अनि मैले त्यहाँनिर त्यो बिहिबारे बजारमा सानो बजार हो हेर्नुहोस्, अनि विशेष त त्यहाँनिर लिम्बू समुदायको त्यो सानो बजार हो। अनि जाँड रक्सीहरू त्यहाँनिर त्यो सेलरोटीहरू इस्कुसहरू बेच्ने चलन छ त्यहाँनिर। अनि मैले त्यहाँनिर सुसमाचार सुनाउँदै गर्दाखेरि पनि मैले टार्गेट गरेँ, अब सुसमाचार त सुनाउनु पऱ्यो अब होइन, सबैजनाले हेरिरहेछ, वाह सकुनाले त सक्छ सक्छ, मेरो साथीहरूले पनि मलाई भनिरहेको थियो, किनकि मैले कण्ठस्थ गरेको थिएँ। अनि त्यहाँबाट अन्तदेखि उनीहरूले मलाई के भन्यो भन्दाखेरि मैले पनि टार्गेट गरेँ। टार्गेट कसरी गरेँ भन्दाखेरि अलिक बुढो मान्छेलाई गरेँ मैले, भर्खरकोहरूसँग त सकिँदैन पक्कै पनि, मलाई डर हुन्छ। छेत्री बाहुनहरू पनि थिए, छेत्री बाहुनहरू झन् उनीहरूको बोली एकदम कडा हुन्छ, उनीहरूसँग तर्क गर्न सकिँदैन। मैले सिधै त्यहाँनिर हाम्रो लिम्बू बाजेलाई मैले त्यहाँनिर पक्रेँ हेर्नुहोस्, लिम्बू बाजेलाई पक्रेँ। त्यो मेरो इन्टेन्सन हो त्यो, किनकि मलाई त सुसमाचार त सुनाउने, तर कसरी सुनाउने भन्ने नै ट्रेनिङ त लिएको, तर अब त्यो कसरी सुनाउने भन्ने नै के अरे त्यो आइडिया थिएन मसँग, त्यो अनुभव थिएन। मैले भने गएर त्यहाँनिर त्यो बाजेलाई, त्यो बाजेले त्यहाँनिर इस्कुस र यो खाँदै थियो हेर्नुहोस्, चिया खाँदै थियो, त्यो फिका चिया। अनि मैले भने बाजे येशू ख्रीष्टलाई चिन्नुहुन्छ भनेर भने। बाजेले मलाई के भन्यो, चिन्दिनँ भन्यो डाइरेक्ट, साँच्चै चिनेको थिएन। अनि मैले के भने भन्दाखेरि त्यहाँबाट त्यो बाजेलाई मैले के भने भन्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि चाहिँ येशू ख्रीष्ट हाम्रो पापको निम्ति चाहिँ उहाँ चाहिँ हाम्रो मुक्तिको निम्ति चाहिँ आउनुभयो भनेर मैले भनेको। हेर्नुहोस्, मसँग अनुभवको कमी, जीवनको अनुभवको कमी। बाजेले मलाई एकै शब्दले मलाई ठाउँको ठाउँ त्यहाँनिर के गर्नु चुप बनाइदिनु। बाजेले के भन्यो भन्दाखेरि हिजोको कुरा त काम लागेन, 2000 वर्ष अगाडिको कुरो के काम लाग्छ भन्यो मलाई। साँच्चै नै हो पनि। हेर्नुहोस्, म अनि त्यहाँबाट मलाई थाहा भयो मेरो औकात चाहिँ के रहेछ भन्ने कुरो मलाई थाहा भयो। त्यहाँबाट म पढेको त थिएँ, थाहा थियो मलाई रोमी 3:23 यो लेखेको छ भनेर, यूहन्ना 3:16 यो लेखेको छ भनेर, तर मसँग त्यो अनुभव थिएन हेर्नुहोस्। अनि त्यस पछाडि मेरो बुवाले त्यहाँनिर, मेरो बुवा पनि हुनुहुन्थ्यो, बुवाले के भन्नुभयो भन्दा, ओहो यो इस्कुस त साह्रै मिठो रहेछ भनेर भन्नुभयो। हेर्नुहोस् बुवाले साँच्चै इस्कुस मिठो पनि थियो। अनि त्यस पछाडि कुरो गर्नुभयो, इस्कुसको कुरोबाट त्यहाँबाट यो कहाँको इस्कुस पऱ्यो भनेर सुरुवात गर्नुभयो। यो फाङ्दुवाको इस्कुस भन्यो। ओ फाङ्दुवाको त झनै मिठो हुन्छ। त्यसरी कुरो गर्दै गर्दै उहाँले 3 चुलोमा पुऱ्याउनु भयो। हेर्नुहोस् अब 3टा चुलो, हाम्रो राईहरूको त 3टा चुलो हुन्छ भनेर अन्तदेखि त्यस पछाडि उहाँले बिस्तारै सुसमाचार सुनाउँदै जानुभयो। तर बुवाले ट्रेनिङ लिनुभएको छैन। हेर्नुहोस् ट्रेनिङ लिनुभएको छैन, उहाँसँग त्यो अनुभव छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि प्रियजनहरू, मैले भन्न चाहेको कुरो चाहिँ के हो भन्दाखेरि हामीमा होइन दान भतिजकोमा जुन वरदान छ त्यो ममा हुँदैन, गुरुबाको जुन वरदान छ त्यो ममा हुँदैन। हेर्नुहोस् मेरोमा भएको वरदान अरूमा हुँदैन। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, परमेश्वरले चाहिँ तपाईँ हामीले सृजना गर्दै गर्दाखेरि चाहिँ उहाँको आफ्नै योजनाहरू हुन्छ भन्नुको कारण चाहिँ त्यो हो। अनि यो एन्ड्रुले पनि हेर्नुहोस्, अनि त्यहाँ एन्ड्रुले पनि त्यस पछाडि अनि त्यो सिमोन पत्रुसलाई यसरी येशू ख्रिस्ट चाहिँ उहाँ चाहिँ मसीह हुनुहुन्छ भनेर उहाँले चाहिँ पहिलो पटक उहाँले चाहिँ येशू ख्रिस्टलाई चिनाएको थियो। त्यस पछाडि हामी यो सिमोन पत्रुसको भाइलाई, सिमोन पत्रुसको भाइ त्यहाँनिर जब हामी एन्ड्रुलाई हामी हेर्छौँ भने अर्को स्लाइड चेन्ज गर्नु, यहाँनिर तपाईँको जब हामी एकैचोटि यूहन्ना 6:8 र 9 जाउँ त्यस पछाडि, अनि यहाँ चाहिँ अब दिदीबहिनीहरूले 8 पद पढिदिनुहोस्, दाजुभाइहरूले 9 पद। यूहन्ना 6:8 र 9 है, तपाईँले यहाँ स्लाइडमा पनि देख्न सक्नुहुन्छ। ल दिदीबहिनीहरू,
उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रियासले भने,
दाजुभाइहरू 9। आमेन। ल हेर्नुहोस्, अब यो घटना हेर्नुहोस्। हाम्रो पहिलो घटनामा हामीले अन्द्रियासलाई देख्यौँ। दोस्रो घटना हेर्नुहोस् अब यहाँनिर, यहाँ पनि हेर्नुहोस् न, सिमोन पत्रुसको भाइ भनेको छ। हेर्नुहोस् यो घटना भनेको चाहिँ तपाईँको येशू ख्रिस्टले चाहिँ 5000 जनालाई खुवाउनु भएको घटना हो। यो 5वटा रोटी अनि 2वटा माछाले खुवाउनु भएको यो घटना हो। हेर्नुहोस्, अनि यो चाहिँ तपाईँको गेन्सेरेत नदीको तपाईँको झिल, जसलाई हामी टाइबरियस पनि भन्छौँ होइन, अनि त्यसको तपाईँको बेथानियाको नजिक नजिक चाहिँ भएको घटना हो, जहाँ चाहिँ येशू ख्रिस्टले चाहिँ मध्याह्नमा चाहिँ तपाईँको दिउँसोतिर चाहिँ तपाईँको 5000 जनालाई खाना खुवाउनु भएको थियो। हेर्नुहोस् यो खाना खुवाउनु, यो तपाईँको 5वटा रोटी र 2वटा माछाको जुन यहाँनिर परमेश्वरले जुन येशू ख्रिस्टले चाहिँ जुन त्यो अचम्म तरिकाले उहाँ आश्चर्य उहाँले त्यहाँनिर त्यो 5000लाई खुवाउनु भयो। यो घटना घट्दै गर्दाखेरि येशू ख्रिस्टले चाहिँ पहिलो एप्रोच चाहिँ हेर्नुहोस्, यो पहिलो एप्रोच चाहिँ त्यहाँनिर फिलिपलाई गर्नुभएको थियो। हेर्नुहोस् फिलिप चाहिँ त्यही ठाउँको रैथाने भएको हुनाले गर्दाखेरि येशू ख्रिस्टले चाहिँ फिलिपलाई के भन्नुहुन्छ भन्दाखेरि, फिलिप अब यत्रो यो भिडलाई चाहिँ खुवाउनको निम्ति चाहिँ अनि तिमीले के चाँजो पाँजो गर, यसको के छ व्यवस्थाहरू, तिमीले त्यो गर भन्दाखेरि फिलिपले के भन्छ भन्दाखेरि यहाँनिर फिलिपले चाहिँ गुरुज्यू यो सबैजनाले अलि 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 मात्रै खायो भने पनि तपाईँको कम्तीमा पनि 200 चाँदीको टुक्रा चाहिन्छ भनेर भन्यो। हेर्नुहोस् 200 कम्तीमा 200 चाँदीको टुक्रा, यानि कि 12 जनाले तपाईँको मरेर फुल टाइम काम गर्दाखेरि पनि 6 महिनामा पनि त्यति पैसा कमाउन सकिँदैन। हेर्नुहोस् त्यो 5000लाई खुवाउनको निम्ति। तर यहाँ हेर्नुहोस् अन्द्रियास ए तपाईँको एन्ड्रुले तपाईँको केही गरेन, केही गरेन, सिम्पल एउटा सानो काम गर्यो। हेर्नुहोस् उसले के गर्यो भन्दाखेरि उसले एउटा सानो ठिटोलाई लिएर आयो अनि भन्यो, गुरुज्यू यो केटोसँग चाहिँ जौको 5वटा रोटी छ अनि 2वटा माछा छ भनेर भन्नुभयो। अनि त्यस पछाडिको घटना त तपाईँहरू सबैलाई थाहा छ के भयो भनेर। अनि त्यही 5वटा रोटी अनि 2वटा माछाले चाहिँ तपाईँको अनि त्यो 5000लाई येशू ख्रिस्टले चाहिँ खुवाउनु भयो। अनि जसमध्ये चाहिँ तपाईँको 12 डाली उब्रिएको घटना हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, कहिलेकाहीँ चाहिँ हामी के पनि गर्छौँ भन्दाखेरि हामी सेवकाईको दौरानमा होइन हामी ठुलो ठुलो कामहरू गर्न चाहन्छौँ, तर यो सानो सानो कुराले हेर्नुहोस्, यो विनम्रताको त्यो हृदयले, समर्पित हृदयले एन्ड्रुले केही गरेको छैन। हेर्नुहोस्, सिम्पल एउटा केटालाई लिएर आयो। हेर्नुहोस्, गुरुज्यू योसँग 5वटा रोटी छ, 2टा माछा छ, यति भयो, यति मात्रै उसले गरेको छ। बाँकी सब काम चाहिँ कसले गर्नुभएको छ? परमेश्वर, होइन? परमेश्वर पिताले येशू ख्रीष्टद्वारा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, कहिलेकाहीँ हामी निराश हुन पुग्छौँ हाम्रो सेवकाईको दौरानमा, तर हामीले सासानो कामबाट पनि परमेश्वरको महिमाको कामहरू चाहिँ हामीले निरन्तर रूपमा गरिरहेका हुन्छौँ प्रियजनहरू। र अर्को एउटा अनि अन्तिम पटक हेर्नुहोस्, यहाँनिर तपाईँको अन्तिम पटक एउटा यहाँनिर यूहन्ना 12मा हुन्छ। अनि अमर ब्रदर नेक्स्ट स्लाइड, यूहन्ना 12 अनि 20 र 22, यो चाहिँ म आफैले पढिदिनेछु, अलिक लामो छ। अनि चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रिकहरू पनि थिए। तिनीहरू गालिलको बेथसेदा निवासी फिलिप कहाँ आएर यसो भनी बिन्ती गरे, हजुर हामी येशूलाई भेट्न चाहन्छौँ। फिलिपले गएर अन्ड्रियासलाई भने र अन्ड्रियास र फिलिप गएर येशूलाई भने। 3 पटक दोहोरिएको छ यो फिलिपको नाम, ए सरी एन्ड्रुको नाम, तर तिनै पटक उसले चाहिँ केही न केही कामहरू गरेको छ। हेर्नुहोस्, अनि यो घटना पनि तपाईँको येशू ख्रीष्टको यरूशलेमको त्यो अन्तिम बसाइमा हेर्नुहोस्, त्यहाँनिर कोही ग्रिकहरू चाहिँ येशू ख्रीष्टलाई भेट्न चाहन्थे। अनि त्यो येशू ख्रीष्टलाई भेट्न चाहनेहरूलाई चाहिँ त्यहाँनिर त्यो मध्यस्थकर्ताको रूपमा चाहिँ हाम्रो एन्ड्रुले नै त्यहाँनिर के गर्छ, येशू ख्रीष्टसँग चाहिँ त्यो खबर पुर्याएको थियो। यो तिनवटा घटनामा हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ प्रियजनहरू, हामीले परमेश्वरको महिमाको निम्ति एकदमै भयङ्करै ठुलो कामहरू गर्नुपर्छ भन्ने पनि छैन। हेर्नुहोस्, हामीले आफ्नो ठाउँहरूबाट परमेश्वरले दिनुभएको हाम्रो वरदान अनुसार चाहिँ हामीले त्यो वरदानलाई पनि हामीले प्रयोग मात्रै गऱ्यौँ भने पनि त्यसले ठुलो महिमाको काम गर्दछ। हामी सबैलाई थाहा छ धान रोप्दाखेरि कसरी रोपिन्छ भन्ने कुरो। असारमा धान रोप्दाखेरि धानको बिउ हुन्छ होइन, तपाईँको एउटा गरामा धानको बिउ त्यहाँनिर उखेल्नुहरू हुन्छ। अनि सबैभन्दा पहिला त्यहाँनिर हलो जोत्ने र तपाईँको पटा लाउनेहरू जान्छ, अनि साथमा आली सम्याउनेहरू पनि जान्छ। हलो जोत्नेले पहिला हलो जोत्छ, त्यस पछाडि त्यो हलोबाट त्यो हिले माटोमा तपाईँको हलो जोत्छ, अनि त्यो हलो जोतेकोबाट तपाईँको अनि त्यहाँदेखि त्यो डल्लाहरूबाट चाहिँ अनि त्यहाँदेखि आली सम्याउनेहरूले चाहिँ कोदालोले त्यहाँबाट माटो निकालेर त्यो आली सम्याउँछ। त्यहाँनिर आली सम्याइसके पछाडि त्यस पछाडि अनि पानी लाउने पनि हुन्छ। हेर्नुहोस्, एउटाको काम केही हुँदैन। हेर्नुहोस्, ऊ के गर्छ, डिलमा उभिन्छ, कोदालो यसरी बोक्छ, अनि उसले यसरी हेर्छ, वरिपरि मात्रै हेर्छ उसको काम त्यो दिनको रोपाइँको दिन। अनि उसको काम भनेको के हो भन्दाखेरि कुन आलीमा कति पानी छ भन्ने कुरो उसले आङ्कलन गर्छ, उसले मापन गर्छ। किनभने धानको बिउ सबै पानीमा चुप्पुङ्ग डुब्यो भने त्यो बिउ त भोलि गएर त त्यसले फल फलाउँदैन। त्यस कारणले गर्दाखेरि उसको काम भनेको चाहिँ अनि असारमा चाहिँ तपाईँको पानीको एकदम अभाव हुन्छ। माथिल्लोपट्टिको छिमेकीले पनि पानी कटाएर लगिदिन्छ होइन, अनि तल्लोपट्टिकोले पनि छिमेकीले पनि उताबाट पानी घुमाएर लगिदिन्छ। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि उसको काम भनेको त्यो दिन चाहिँ पानी खेतमा प्रशस्त पानी चाहिन्छ। अनि उसले के गर्छ, त्यो के अरे कोदाली बोक्ने मान्छेले त्यो डिलमा उभिएर उसले खालि यसरी डिल मात्रै हेर्छ, उसले खेत मात्रै आली मात्रै हेर्छ, त्यहाँनिर कुन आलीमा कति पानी छ भन्ने उसले के गर्छ, मापन गर्छ। पानी बढी भएको ठाउँमा त्यो आलीबाट उसले आली खनेर उसले पानी कटाएर लान्छ, कम भएकोमा अन्त त्यहाँ पानी छिराउँछ। हेर्नुहोस्, अनि पटा गर्नेले पटाले अनि त्यस पछाडि त्यो के अरे पटा गर्नेले चाहिँ अनि त्यहाँदेखि त्यो माटोलाई चाहिँ सम्याउँछ, त्यहाँनिर हिलामे माटोलाई चाहिँ उसले सम्याउँछ। अनि त्यो बिउ बोक्ने मान्छे हुन्छ। हेर्नुहोस्, बिउ बोक्ने मान्छे पनि हुन्छ। बिउ त्यहाँनिर त्यो के अरे बिहारबाट चाहिँ तपाईँको त्यो बिउ त्यहाँनिर निकाल्छ, अनि त्यसलाई बन्डल बनाउँछ, बन्डल बनाएर अनि अर्कोले चाहिँ ओसार्ने काम गर्छ। ओसारेर अनि त्यहाँदेखि हरेक आली आलीमा पुऱ्याउँछ। अनि त्यो आली आलीमा उसले पुऱ्याउँछ ताकि त्यो रोपाले चाहिँ रोप्ने मान्छेले चाहिँ त्यहाँनिर के गर्छ, त्यो बिउबाट निकालेर उसले त्यहाँनिर त्यो धान चाहिँ छुपु छुपु रोप्छ। हेर्नुहोस्, हिलोमा। परमेश्वरको काम पनि त्यस्तै हो प्रियजनहरू। अनि अर्को एकजना पनि हुन्छ हेर्नुहोस् फेरि, जसको काम चाहिँ के हुन्छ, हँसिया यहाँ लाउँछ। तपाईँले याद गर्नुभएको छ कि छैन, हँसिया उसको यहाँ हुन्छ हेर्नुहोस्, पछ्या, हँसिया भनौँ कि पछ्या भनौँ। अनि उसले के गर्छ भन्दाखेरि त्यो डिलडिलको आलीमा गएर उसले सानो सानो भटमासहरू हुन्छ, भटमास चाहिँ त्यो डिलमा टक्क ठुङ्छ लाउँछ। हेर्नुहोस्, ठुङ्छ लाउँछ, अनि ठुङ्छ लाउँछ। हेर्नुहोस्, परमेश्वरको काम पनि त्यस्तै हुन्छ प्रियजनहरू। गुरुबा एक्लैले तपाईँको जबरजस्ती गरेर हुँदैन, मैले र गुरुबाले मिलेर पनि हुँदैन, हामी डिकन बोर्डले मिलेर पनि हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको काम चाहिँ हामी सबैजना, तपाईँ हामी सबैजना मिलेर गर्नुपर्छ। अनि आजको यो वचनबाट हामीले हेर्दै गर्दाखेरि हेर्नुहोस् प्रियजनहरू, परमेश्वरको राज्यमा तपाईँहरू कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरो चाहिँ म विश्वास गर्छु तपाईँहरूले बुझ्नुभएको छ। अनि म तपाईँहरूलाई अन्तिममा एउटा पिक्चर देखाउन चाहन्छु। चिन्नुहुन्छ? कतिजनाले चिन्नुहुन्छ? हात उठाउनुहोस् त। ओके, 3जना 4जना बाहेक धेरैले चिन्नुहुन्न रहेछ। तपाईँहरूको बाइबल यस्तो गरेर उठाउनुहोस् त, बाइबल सबैजनाले, नेपाली बाइबल। आमेन। नेपाली बाइबल अनुवादक पाद्री गङ्गा प्रसाद प्रधान। हेर्नुहोस्, तपाईँ हाम्रो हातमा आएको जुन यो बाइबल छ नि, पाद्री गङ्गा प्रसाद प्रधानले लेख्नुभएको, उहाँ नै हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरको राज्यमा हेर्नुहोस्, नाम ठुलो होइन, काम चाहिँ एकदमै अर्थपूर्ण रहन्छ प्रियजनहरू। तपाईँलाई म अलिकति नेपालमा मिसनरी, नेपालमा कसरी चाहिँ तपाईँको इसाईहरूको सुरुवात भयो, म अलिकति तपाईँलाई छोटकरीमा तपाईँलाई म बताउन चाहन्छु। नेपालको इतिहासमा चाहिँ जब पृथ्वीनारायण शाहको पालामा नै तपाईँको 1707मा नै तपाईँको चाहिँ मिसनरीहरू आएको थियो हेर्नुहोस्। तर 1769सम्म चाहिँ उनीहरू चाहिँ 62 इयर्ससम्म मात्रै उनीहरू बसे। 1769मा चाहिँ के भयो भन्दाखेरि काठमाडौँमा चाहिँ हैजा लाग्यो हेर्नुहोस्। हैजा लागेको कारणले गर्दाखेरि 20,000 नेपालीहरू चाहिँ मरे। त्यो बेलामा नेपाल भनेको चाहिँ काठमाडौँ मात्रै चिनिन्थ्यो, अन्त चिन्दैन थियो। अनि त्यस पछाडि 1769 पछाडि चाहिँ नेपालमा चाहिँ सदाको लागि चाहिँ विदेशीहरूको लागि चाहिँ त्यहाँनिर के भयो, ढोका बन्द भयो हेर्नुहोस्। 1769देखि लिएर तपाईँको 1952सम्म कोही पनि विदेशीहरू नेपाल छिर्न पाउँदैन थियो हेर्नुहोस्। नेपाल छिर्नै पाउँदैन थियो 183 वर्षसम्म हेर्नुहोस्, कोही छिर्न पाएन त्यहाँनिर। अनि त्यो 183 वर्षसम्ममा त्यहाँनिर त्यत्रो लामो इतिहासमा चाहिँ अनि एकजना प्रभुको दास तपाईँको डाक्टर तपाईँको हेगन अल्माले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ अहिले यो संसारको आधुनिक यरीहोको वाल चाहिँ, जेरिकोको वाल चाहिँ नेपाल हो भन्थ्यो त्यतिखेर। 183 वर्ष लाग्यो त्यो पर्खाल तोडिनलाई हेर्नुहोस्। तर यो पर्खाल त्यसै तोडिएको छैन प्रियजनहरू। त्यो पर्खाल तोडिनमा चाहिँ तपाईँको यसमा प्रभुका धेरै जनहरूले चाहिँ त्यहाँनिर समर्पण गरेका थिए हेर्नुहोस्। एकजना डाक्टर लिली प्याट जो चाहिँ तपाईँको गोरखपुरबाट तपाईँको लखनऊको त्यो यात्रामा जाँदै गर्दाखेरि हेर्नुहोस्, नेपालको त्यो अन्नपूर्णको त्यो सुन्दरता, त्यो हिमालको त्यो सुन्दरता, त्यो भव्यता देख्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा आवाज आयो हेर्नुहोस्। त्यो आवाज के आयो भन्दाखेरि म परमेश्वरको उसको हृदयमा त्यो आवाज आयो, म कसलाई पठाउँ, म कसलाई पठाउँ, मेरो निम्ति जाने को? एउटा आवाज चाहिँ उसको हृदयमा त्यो गुन्जिरह्यो हेर्नुहोस्। अनि त्यस पछाडि उसले चाहिँ लिली प्याटले चाहिँ तपाईँको त्यो ब्रिटिसको त्यो भव्यता, त्यो आलिसन जीवनलाई त्यागेर हेर्नुहोस्, त्यो नेपालको त्यो बोर्डर रक्सौल तपाईँको सुनौलीमा, नेपालगञ्ज, नौतनुवामा आएर चाहिँ उसले के गर्यो, आफ्नो जीवन समर्पित गर्यो। अनि त्यहाँनिर गएर चाहिँ उनीहरूले घुँडा टेकेर प्रार्थना गरे। त्यहाँ अरू अरू पनि थुप्रो छ हेर्नुहोस्, थुप्रै डिनोमिनेसनको मानिसहरू आएर त्यहाँनिर प्रार्थना गर्थे त्यहाँनिर नेपालको निम्ति भनिकन। अनि पाद्री गङ्गा प्रसाद प्रधानले नै लेखेको भजन तपाईँ हामी सबैलाई थाहा छ, 399, एकदमै त्यो पीडामा लेखेको भजन हो, त्यो एउटा प्रार्थना हो हेर्नुहोस् प्रियजनहरू। त्यतिकै चिया खाँदै तपाईँको गिटार बजाएर यस्तो आएको भजन होइन त्यो, त्यो चाहिँ एउटा समर्पित हृदयबाट निस्केको त्यो भजन हो। त्यो भजन चाहिँ यति मिठास हेर्नुहोस्, प्रभु अर्जी सुनिलेऊ होइन। म तपाईँहरूलाई गाएर सुनाइदिन्छु, त्यतिकै भन्यो भने मिठास आउँदैन, म मिठास दिने कोसिस गर्छु तपाईँहरूलाई। प्रभु अर्जी सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। साँच्चै नै प्रियजनहरू, यो भजन हेर्नुहोस्, हृदय छुन्छ यो भजनले। अर्को एउटा त्यस्तै भजन छ, तपाईँले सुन्नु भएको छ कि छैन? यो जग कहिले छैन। यो पनि त्यसरी नै गाउँछ, त्यही तालको त्यही स्टाइलले गाउँछ, तर हाम्रो पूर्वतिर चाहिँ अर्कै तरिकाले गाउँछ। यो हाम्रो पूर्वमा चाहिँ यसरी गाउँछ, यो जग कहिले छैन स्थिर, कहिले रुनु कहिले हाँस्नु। त्यस पछाडि चाहिँ अन्त अब म शब्दमा चुकेँ, हेर्नुहोस्, माफ पाऊँ है। अब यो भजन पनि उनै पाद्री गङ्गा प्रसाद प्रधानले लेखेको हेर्नुहोस् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हामी कहिलेकाहीँ हामी नामको पछि दौडिन्छौँ हेर्नुहोस्, होइन? हाम्रो सानो काम भयो भन्छौँ, ती कुराहरूमा दुःख नमान्नुहोस्। आज त्यहीँ पाद्री गङ्गा प्रसाद प्रधानको त्यो विनम्रताको त्यो सेवाको कारणले गर्दाखेरि, उसको त्यो समर्पित हृदयको त्यो प्रार्थनाको कारणले गर्दाखेरि मात्रै तपाईँ हामी चाहिँ यहाँ भएको प्रियजनहरू। तपाईँलाई याद छ कि याद छैन? ऱ्यान्डमली हामी आउँदैनौँ प्रियजनहरू। उनीहरूको त्यो समर्पित हृदयको कारणले गर्दाखेरि, उनीहरूको प्रार्थनाको कारणले गर्दाखेरि अनन्त अनन्तसम्म चाहिँ त्यो इनाम चाहिँ हेर्नुहोस् बसिरहन्छ, त्यो गुन्जिरहन्छ, त्यो प्रतिध्वनि भएर बसि नै रहन्छ प्रियजनहरू। आज हामीले गर्दै गरेको यो न्युयोर्क नेपाली चर्चमा हामीले जुन कुरोहरू गर्दैछौँ, अहिले हामीलाई केही जस्तो लाग्दैन। मलाई प्रेम दाईसँग रिस उठ्ला, प्रेम दाईलाई मसँग रिस उठ्ला, मलाई गुरुबासँग रिस उठ्ला, दान भतिजसँग रिस उठ्ला, होइन? अनि दान भतिजलाई अजय भाइसँग रिस उठ्ला, अमृत ब्रदरलाई हाम्रो आइसा बहिनीसँग रिस उठ्ला, it's okay, ठिक छ। तर हामीहरू यहाँनिर समर्पित हृदयले हामीले जुन कुराहरू गरिरहेको छ हेर्नुहोस्, यसले चाहिँ अनन्त अनन्तमा गएर चाहिँ जब यो न्युयोर्क नेपाली जब यो 50 वर्ष पुग्दै गर्दाखेरि हेर्नुहोस्, त्यतिखेर चाहिँ नेक्स्ट जेनेरेसनले चाहिँ त्यतिखेर भन्ने छ हेर्नुहोस्, हाम्रो अमृत ब्रदरको प्रार्थनाले गर्दाखेरि, हाम्रो पास्टर ड्यानियलको उहाँको वचनको सेवकाईले गर्दाखेरि, हाम्रो दान भतिजको सेवकाईको कारणले गर्दाखेरि, हाम्रो मोहन दाईले हरेक दिन एभ्री डे मान्छे ल्याउनु भएको कारणले गर्दाखेरि उहाँले ल्याएकै हेर्नुहोस् त्यो जनबाट चाहिँ भोलि पर्सि यहाँनिर लिडरसिप खडा हुनसक्छ। अनि उहाँले भन्ने हुनेछ त्यतिखेर चाहिँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, परमेश्वरले चाहिँ तपाईँ हामी हरेकलाई विभिन्न वरदानहरू दिनुभएको छ। हामी आफ्नो ठाउँहरूबाट, आफ्नो क्षेत्रहरूबाट चाहिँ हामी ती वरदानहरूलाई चाहिँ हामी प्रयोग गरौँ। हामीले अहिले गरिरहेका कामहरू चाहिँ केही जस्तो नलाग्ला हेर्नुहोस्, तर निकट भविष्यमा गएर चाहिँ जसरी पाद्री गङ्गा प्रसाद प्रधानहरूले हेर्नुहोस्, उहाँहरूले त्यत्रो लामो समयदेखि तपाईँको प्रार्थना गरेको, उहाँको अझ जीवनी सुन्नुभयो भने तपाईँ एकदमै भावविह्वल हुनुहुन्छ। 9 वर्षको हुँदाखेरि काठमाडौँमा जन्मेको हेर्नुहोस्, काठमाडौँमा जन्मेको, अनि त्यो बेलामा तपाईँको इन्डियामा चाहिँ चियाको बोटमा पैसा फल्छ, त्यो बेलाको समय हो, अहिलेको समय होइन। त्यो चियाको बोटमा पैसा फल्छ भनेको चाहिँ त्यो बेलाको घटना हो, त्यो तपाईँको 1850 1900तिरको घटना हो। त्यतिखेर चाहिँ हो चियाको बोटमा पैसा फल्ने। त्यो समयमा 9 वर्षको समयमा न कुनै साधन थियो, काठमाडौँबाट हिँडेर हिँडेर काकडभिट्टा हुँदै तपाईँको दार्जिलिङ पुगेको, दुई अढाई मेरो विचारमा 3 हप्ता 2 हप्ता लाग्थ्यो होला। तर जाँदा जाँदै उसको दाजुभाइहरूसँग जाँदा जाँदै अनि आधी बाटोमै उसलाई चाहिँ छोडिएको हेर्नुहोस्, आधी बाटोमै छोडिएको, बिरामी भयो। त्यतिखेर नेपालमा औले बिरामी भन्थ्यो, अनि छोडिएको। तर दोस्रो बसाइ सर्ने समूहसँग चाहिँ ऊ दार्जिलिङ पुगेको हेर्नुहोस्, निको भएर। परमेश्वरको इच्छा योजना हेर्नुहोस्, हामी बुझ्दैनौँ। उहाँ पनि गएर तपाईँको कोइला बोकेको मान्छे हेर्नुहोस्। तर आज तपाईँ हामीले हाम्रो हातमा जुन आइरहेको छ यो बाइबल हेर्नुहोस्, उहाँकै then हो, उहाँकै अनुवाद हो, उहाँले नै यसरी त्यो अनुवाद गर्नुभएको थियो। प्रियजनहरू, आज हामीले एन्ड्रुको जीवनबाट पनि हामीले हेऱ्यौँ, सासानो घटनाहरू छन्, तर त्यो एन्ड्रुले त्यो पत्रुसलाई नल्याएको भए सायद त्यो प्रेरितको पुस्तकमा भएको पत्रुस तपाईँलाई हामीले भेटाउने थिएनौँ। त्यो एन्ड्रुले चाहिँ तपाईँको हेर्नुहोस्, त्यो 5वटा रोटी अनि त्यो 2वटा माछा बोक्ने त्यो केटोलाई नल्याएको भए हेर्नुहोस्, त्यो 5000 जना भोके हुन्थ्यो। हेर्नुहोस् प्रियजनहरू, तपाईँहरूको सासानो भूमिकाहरूको चाहिँ त्यसलाई चाहिँ एउटा मूल्यवान इनाम चाहिँ पर्खिरहेको छ प्रियजनहरू। हामीले गरिरहेका कुराहरूलाई चाहिँ मण्डलीको निम्ति तपाईँहरूले जुन भनेर तपाईँले अहोरात्र खटिरहनु भएको छ, त्यसलाई कन्टिन्यू कन्टिन्यू गरि नै रहनुहोस्। त्यसले अनन्त अनन्तमा गएर चाहिँ त्यसले चाहिँ एउटा फल चाहिँ त्यसले चाहिँ लिएर नै आउँछ। आउनुहोस्, आजको वचन म यहीँ नै राख्नेछु। छोटो प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो समय। साँच्चै नै परमेश्वर, हामी संसार शरीरमा छौँ, हामी हाम्रो नामलाई प्रभु हामी खोज्दछौँ प्रभु, हाम्रो नामलाई प्रभु, हाम्रो प्रख्यातलाई प्रभु हामी खोज्दछौँ प्रभु। तर आज तपाईँले हाम्रो माझमा चाहिँ प्रभु आज तपाईँको जीवित वचन चाहिँ प्रभु आज तपाईँले हामीलाई प्रकाश गरिदिनु भएको छ। हामी हरेकमा प्रभु त्यो विनम्रताको त्यो हृदय चाहिँ प्रभु तपाईँले हामीलाई दिनुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। हामी जतिजनाले प्रभु आजको यो वचन सुनेका छौँ प्रभु, साँच्चै नै प्रभु हाम्रो ती अहङ्कारहरू प्रभु, हाम्रो त्यो घमण्डहरू चाहिँ प्रभु आज तपाईँको नाउँमा चाहिँ प्रभु हामी ती सबै कुराहरू प्रभु हामी छोड्दछौँ प्रभु। हामी हरेकलाई प्रभु तपाईँको पवित्र आत्माले प्रज्वलन गर्नुहोस् प्रभु। हामी हरेकमा चाहिँ प्रभु त्यो भ्रातृत्वको त्यो प्रेमले प्रभु एकले अर्कालाई प्रभु प्रेम गर्ने प्रभु हामीलाई त्यो हृदय चाहिँ प्रभु तपाईँले हामीलाई दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। हामीलाई प्रभु त्यो एन्ड्रुको जस्तो प्रभु त्यो हृदय दिनुहोस् प्रभु, ताकि प्रभु तपाईँको महिमाको निम्ति प्रभु हामी आफ्नो नाउँको खातिर होइन प्रभु, तर तपाईँको महिमाको खातिर प्रभु येशू ख्रीष्टको प्रभु त्यो मुक्तिको सुसन्देश चाहिँ प्रभु हामी हरेकले प्रभु त्यो सुसमाचारको प्रभु त्यो मिलाएको त्यो जुत्ता चाहिँ प्रभु लाएर हामी डाँडा काँडा प्रभु तपाईँको वचनको बिउहरू प्रभु हामी छर्दै प्रभु हामी प्रभु हिँड्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। हामीबाट प्रभु साँच्चै नै प्रभु संसारले प्रभु त्यो नुन र ज्योतिको प्रभु त्यो उदाहरणीय प्रभु त्यो जीवनको प्रभु त्यो उदाहरणहरू चाहिँ प्रभु मानिसहरूले प्रभु देख्न सकुन् प्रभु, ताकि प्रभु तपाईँको प्रभु त्यो प्रेमलाई चाहिँ प्रभु उनीहरूले चाख्न सकुन् भनिकन हामी प्रार्थना गर्छौँ परमेश्वर। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हामी तपाईँको प्रभु त्यो अनुग्रहमा प्रभु हामीले पाएको त्यो वरदानहरूलाई चाहिँ प्रभु तपाईँको महिमाको निम्ति प्रभु हामी खर्चिन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। विश्वास गर्छौँ परमेश्वर, आजको यो वचनले प्रभु तपाईँका यी सुन्ने प्रभु तपाईँका दास तपाईँका छोरा अनि छोरीहरूलाई प्रभु तपाईँले हरेकलाई प्रभु तपाईँले आशिष दिनुभएको छ भनिकन धन्यवाद छ परमेश्वर। यी सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्दछौँ हामीलाई प्रेम गर्नुहुने मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाममा, आमेन। हुन्छ, यहाँ सबैजनालाई जय मसीह।